नमस्कार, शुभ प्रभात सबैजनालाई। जलजला खबरको फेसबुक लाइभ हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीयहरूमा दर्शकवृन्द, आज पनि म सदा जस्तै राशिफल लिएर आएकी छु। आज 2076 साल 2 महिना 21 गते मङ्गलबारको राशिफल लिएर तपाईँहरूसँग फेरि पनि उपस्थित भइसकेकी छु। आज अब राशिफलतिरै लागौँ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूको लागि आजको दिन त्यति राम्रो छैन। मनमा असन्तोष बढ्नेछ। स्वास्थ्य सम्बन्धी समस्या देखिनेछ। अनावश्यक रूपमा धन क्षति हुनेछ। कटु वचनको प्रयोग नगर्नुहोला। अनावश्यक रूपमा विवाद उत्पन्न हुन सक्नेछ। आँखाको समस्याले सताउनेछ। खानपिनमा पनि ख्याल गर्नुहोला। यसै गरी वृष राशि। वृष राशि हुनेहरूको लागि पनि आजको दिन राम्रो छ। स्वास्थ्य राम्रो रहनेछ। सत्कार तथा सम्मान प्राप्त हुनेछ। पारिवारिक सुख प्राप्त हुनेछ। मिठो भोजन प्राप्त हुनेछ। अन्न लाभ हुनेछ। विद्यार्थीको अध्ययनको क्षेत्रमा पनि राम्रो रहेको छ। व्यवसायबाट प्रशस्त आम्दानी होला। यसै गरी मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि पनि आजको दिन राम्रो रहेको छ। कामहरू बन्दै जानेछन्। मित्रसँग मिलनको योग छ। मिठो भोजन तथा धन प्राप्त हुनेछ। व्यवसायबाट फाइदा हुने दिन रहेको छ। आफन्तबाट प्रशस्त मात्रामा सहयोग मिल्नेछ। अध्ययनको क्षेत्र पनि सफल नै रहेको छ आज मिथुन राशि हुनेहरूको लागि। यसै गरी कर्कट राशि। कर्कट राशि हुनेहरूको पनि आजको दिन राम्रो मान्न सकिन्छ। पराक्रम बढ्नेछ। कामहरू बन्दै जानेछन्। मित्रसँग मिलनको योग छ। मिठो भोजन तथा धन प्राप्त हुनेछ। व्यवसायबाट फाइदा हुनेछ। आफन्तबाट प्रशस्त मात्रामा सहयोग हुनेछ। अध्ययनको क्षेत्र पनि सफल नै रहेको छ। यसै गरी सिंह राशि। सिंह राशि हुनेहरूको लागि पनि आजको दिन राम्रो मान्न सकिन्छ। भगवानप्रति भक्ति बढ्नेछ। मनले चिताएको काम सफल हुनेछन्। इष्ट सिद्ध हुनेछन्। रोकिएका कामहरू पुरा हुनेछन्। तीव्रतापूर्वक काम गर्दा बेस हुनेछ। कर्मको फल प्राप्त हुनेछ। विद्यार्थी तथा व्यापारीहरूका लागि आजको दिन विशेष फलदायी रहेको छ। यसै गरी कन्या राशि। कन्या राशि हुनेहरूको भने आजको दिन त्यति राम्रो छैन दर्शकवृन्द। रोजगारी तथा व्यवसायमा घाटा हुन सक्नेछ। सरकारी काममा झमेला हुनेछ। सन्तानबाट मतभेद हुनेछ। यात्राको अवसर प्राप्त हुनेछ। रोजगारी तथा व्यवसायबाट फाइदा हुने छैन। पेटजन्य समस्याले सताउनेछ। खानपिनमा विशेष सतर्कता अपनाउनुहोला। यसै गरी तुला राशि। तुला राशि हुनेहरूको लागि पनि आजको दिन त्यति राम्रो छैन। मन प्रसन्न रहने छैन। पेटजन्य रोगका कारण स्वास्थ्यमा खराबी आउनेछ। मनमा चिन्ता बढ्नेछ। वाद विवाद हुन सक्नेछ। त्यसैले सजग रहनुहोला। जीवजन्तुको भय रहनेछ। अध्ययन तथा अन्य मार्ग फलदायी रहने छैन। आज नयाँ कामको थालनी नगरेकै राम्रो। यसै गरी वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि पनि आजको दिन राम्रो रहेको छ। मनमा धार्मिक भावना प्रबल रहेको छ। आर्थिक उन्नति तथा प्रगतिको योग रहेको छ। मान प्रतिष्ठा बढ्नेछ। मिष्टान्न भोजन प्राप्त हुनेछ। परिवारबाट सहयोग मिल्नेछ। व्यवसायमा प्रशस्त आम्दानी हुने दिन रहेको छ। पढाइमा सफलता मिल्ने दिन रहेको छ। यसै गरी धनु राशि। धनु राशि हुनेहरूको लागि पनि आजको दिन राम्रो रहेको छ। आकस्मिक धन प्राप्तिको योग छ। यस प्राप्त हुनेछ। श्रीमान श्रीमती प्रेमिकाबाट राम्रो सहयोग प्राप्त हुनेछ। स्वास्थ्य राम्रो रहनेछ। शत्रु परास्त हुनेछ। स्वास्थ्य राम्रो रहनेछ। दुईचोटि आइसक्यो। मनले चिताएको काम पुरा हुनेछन्। प्रेममा सफल हुने दिन रहेको छ। अध्ययन तथा व्यवसाय क्षेत्र पनि फलदायी नै रहेको छ। यसै गरी मकर राशि। मकर राशि हुनेहरूको लागि भने आजको दिन त्यति राम्रो छैन। मेहनत साथ गरेको काम सफल हुने छैन। यात्रा अर्थपूर्ण नहोला। मन अशान्त रहनेछ। धन तथा सामान हराउन सक्ने योग रहेको छ। त्यसैले सजगता अपनाउनुहोला। व्यापार व्यवसायबाट त्यति आम्दानी हुने छैन। विद्यार्थीहरूका लागि भने आजको दिन त्यति फलदायी हुने छैन। यसै गरी कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि पनि आजको दिन त्यति शुभ मानिँदैन। काम बिग्रने खालको समय रहेको छ। आफन्तसँग झैझगडा हुन सक्नेछ। पेट तथा कोखा सम्बन्धी समस्याले सताउने देखिन्छ। आज नयाँ कामको थालनी नगरेको राम्रो। काम बिग्रन सक्नेछ। मन अस्थिर रहनेछ। काममा सफलता मिल्ने छैन। अध्ययन तथा अन्य क्षेत्र पनि शुभ रहने, अध्ययन तथा अन्य क्षेत्र अशुभ रहनेछ, शुभ रहने छैन। यसै गरी अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि पनि आजको दिन राम्रो रहेको छ। व्यवसाय राम्रो रहनेछ। आकस्मिक धन लाभको योग छ। स्वास्थ्य राम्रो रहनेछ। शत्रु पराजित हुनेछन्। प्रेममा सफल हुने योग छ। उपहार प्राप्त हुनेछ। आजको दिन सुखद तथा प्रेमिल रूपमा व्यतीत हुनेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन राम्रो रहेको छ। दर्शकवृन्द, आजका 12वटै राशिफल तपाईँहरूसम्म प्रस्तुत गरेँ मैले। आजको राशिफल हामीलाई आजदेखि आज।
मात्र नभई हरेक दिन बिहान हामीलाई प्रत्येक दिन राशिफल प्राप्त गराउनुहुने हाम्रा ज्योतिषाचार्य कपिलदेव सुवेदीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र भोलि पनि यही समयमा तपाईँहरूको राशिफल लिएर उपस्थित हुने बाचा गर्दै अहिलेलाई म निलम ओलीले पनि आज्ञा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। शुभ दिन, नमस्कार।